एकैछिन पख्नुहोस् है त। आज चाहिँ म तपाईँलाई मैले मेरो कर्णाली यात्रामा भेटेको एउटा तुइनको कुरा भन्दैछु। कर्णालीकै केही ठाउँमा यसअघि पनि मैले तुइनहरू चाहिँ भेटेको थिएँ, जसमा एउटा डोरीमाथि बाकस जस्तो केही कुरामा झुन्डिएर मानिसहरू वारपार गर्थे। एक समय नेपालमा रोपवेका रूपमा यसरी रोपलाइन निर्माण गरी सामान ओसारिँदो पनि रहेछ। अब लागौँ प्रसङ्गतिरै। मेरो कर्णाली यात्राको 25औं दिनमा म हुम्लाको अदानचुली क्षेत्रबाट एका बिहानै निस्किएँ। झन्डै 3 घण्टा हिँडेपछि मुगु र हुम्ला थिचोल्दै बगेका कर्णाली नदीहरू मिसिने ठाउँमा म पुगेँ, जसलाई दोमुख भनिँदो रहेछ। दोमुख निस्किन नपाउँदै मेरो नजर कर्णाली नदीमाथि डोरीमा झुन्डिरहेका दुई मानिसहरूमा पर्यो। उनीहरू म हिँडिरहेको बाटोभन्दा झन्डै 300 मिटर तल थिए। मैले त्यहाँ जाने इच्छा राखेँ। म त्यहाँ पुग्दा उनीहरू नदीको बिचतिर अड्किरहेका थिए। यो कारण चाहिँ के रहेछ भने मुनि झुन्डिरहेको डोरी तान्ने मान्छे नभएपछि उनीहरू चढेको तुइन अड्केको हो रहेछ। 25 दिन हिँड्दै थाकेको मैले जसोतसो त्यो डोरी तानिदिएँ। उनीहरू नदी किनारमा झरे। माथि सानो फलामको डोरी, त्यसैमा झुन्डिरहेको एक बाक्सा अनि मुनि अनवरत बगिरहेको कर्णाली नदी। त्यहाँका मानिसहरूले स्थानीय स्तरमा यसलाई रूपलाइन भन्दा रहेछन्। मैले बुझ्दा यो एक किसिमको तुइन नै हो। तुइन तरेर आएका मानिसहरूका अनुसार यो तुइन कसैले आफ्ना केही सामान ओसार पसार गर्न बनाएका थिए रे। तर अहिले दोमुखमा हुम्ला कर्णाली तर्नलाई एकमात्र विकल्प यही तुइन रहेछ। निकै जीर्ण भइसकेको यो तुइनमा मानिसहरू बस्ने बाकस नभई ग्याबिन जालीलाई बस्ने ठाउँ बनाइएको छ। एक दिनमा सयौं मानिसहरू यहाँ वारपार गर्छन् भनेको सुन्दा मलाई पनि यसको अनुभव गर्न मन लाग्यो।
जेकेको के छ जेकेको?
यहाँ बुवालाई मैले तान्न सहयोग गरेँ।
जेकेको? हुन्छ।
अनि अब एकछिन म यो रुपलाइन भन्दो रहेछ यसलाई, यो झुन्डेर नदी वारपार गर्ने। अनि एकजना दाइले मलाई थोरै अगाडिसम्म एकछिन मेरो पनि मनी फिलिङ्स गर्नु पर्यो नि त होइन, मान्छेहरू कसरी नदी तर्छ भनेर, त्यही भएर म यो गर्दैछु है त। यहाँ दाइले मलाई छोडिदिँदै हुनुहुन्छ यो डोरीबाट। यतातिर हुम्ला कर्णाली छ। म यो डोरी हस् दाइ, गाह्रो हुन्छ कि फेरि? ल ल ल। ओ कर्णालीको माथि। म त यहाँ झुन्डे, मुनि कर्णाली छ, हुम्ला कर्णाली बग्दैछ। यो चाहिँ जिप लाइन रूप लाइन भन्दो रहेछ। अनि यसरी यो घुम्यो भने उता आउँदो रहेछ। अब त म धेरै टाढा आइसकेँ दाइ। अब फर्काइदिनु मलाई। अब तपाईँ मलाई तान्नुहुन्छ कि? अब यो माथि घुम्दैछ, त्यसैले मलाई उता लैजान्छ कि। कर्णालीमा लामो समयदेखि मान्छेहरू यसरी यी खोला नाला कर्णाली, हुम्ला कर्णाली, विविध कर्णालीहरू तर्दैछ। कति धेरै पीडा छ। यो बस्ने चाहिँ यस्तो छ डरलाग्दो।
यो त भयो डोरीमा झुन्डिँदै नदी तर्ने कुरा। के साँच्चै यहाँ पुल आवश्यक नहोला त? यदि पुल बन्न ढिला भए यो तुइन अलि व्यवस्थित पारिनु पर्दैन थियो होला त? अथवा सरकार र सम्बद्ध निकायको भूमिका के होला? कि तपाईँसँग यसरी झुन्डिँदै यात्रा गरेका अनुभव छन्? यी कुराहरू कमेन्टमा लेख्नुहोला। यस्तै भिडियोको साथमा म तपाईँलाई फेरि भेट्नेछु।